दुख्यो भन्नु भएन। निरङ्कुश लाठीले हड्डी सुनिँदासम्म दुख्यो भन्नु भएन। यो शासन कसको लागि आमा? यो शासन कसको लागि आमा? तपाईँ म र भाइको लागि मात्र होइन, हामी जस्ता श्रमिक जनताको लागि, किसानका सन्तान र उनका स्वतन्त्रताको लागि। म बाजस्तै बन्छु है आमा, म बाजस्तै बन्छु है आमा। बाले बाँचेको देश, बाँचेको परिवेश एकदमै अशुद्ध थियो। बाले बाँचेको देश, बाँचेको परिवेश एकदमै अशुद्ध थियो। हजुरलाई थाहा छ आमा, आजको स्वतन्त्रता, आजको राहत, आजको शिक्षा, आजको विचार बाको सहनशीलता, बाको सकारात्मकताको स्वरूप हो। आमा, म बाजस्तै बन्छु है। आमा, म बाजस्तै बन्छु है। किताबभन्दा समाज पढ्दा ज्ञानको दायरा फराकिलो भएको छ। किताबभन्दा समाज पढ्दा ज्ञानको दायरा फराकिलो भएको छ। किसानको परिश्रम बुझेको, हेजुको कपट बुझेको, पञ्चायतको विष केलाएको यही समाज पढेर हो। म किताब सँगसँगै यो समाज पनि पढ्छु। म बाजस्तै बन्छु है। आमा, म किसान, पीडित, शोषित वर्गको पीडा पढ्न सक्छु, बुझ्न सक्छु। म बाको जस्तै जनता जागरुक बनाउन सक्छु, राष्ट्रको उन्नतिको बाटो रोज्न सक्छु। आमा, म बाजस्तै बन्छु है। आमा, म बाजस्तै बन्छु है। धन्यवाद।